नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौँ 100% समाचार। अस्थिरताको बाटो छाडेर चुनावमा भाग लिन असन्तुष्ट पक्षलाई प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह। संघीय लोकतान्त्रिक गणतन्त्रप्रतिको निष्ठामा प्रश्न नउठाउन पनि प्रधानमन्त्री ओलीको आग्रह। पार्टी भित्रैबाट काम गर्न नदिने प्रवृत्ति बढेपछि ताजा जनादेशमा जान बाध्य भएको जिकिर। गणतन्त्रका लागि 3 दशक लडेको आफूले लोकतन्त्र कुनै हालतमा धरापमा नपार्ने प्रतिबद्धता। आम निर्वाचनको माध्यमबाट आफूहरूले नयाँ आन्दोलनको थालनी गरेको गृहमन्त्री रामबहादुर थापाको जिकिर। ताजा जनादेशमा गएर जनताको निर्णय स्वीकार गर्न तयार रहेको उप प्रधानमन्त्री ईश्वर पोखरेलको भनाई। एमसीसी बारेमा पार्टीले आधिकारिक धारणा तय गरी नसकेको नेकपा आन्दोलनरत पक्षका अध्यक्ष पुष्पकमल दाहालको भनाई। बिहिबार आन्दोलनका क्रममा एमसीसीको विरोधमा नाराबाजी गरिरहेका कार्यकर्ताहरूलाई रोकेपछि दाहालको भइरहेको छ चर्को विरोध। संवैधानिक अङ्गमा भएको नियुक्तिका विरुद्ध मात्रै आन्दोलन भएकाले बिहिबार एमसीसी विरुद्ध नारा रोकेको दाहालको प्रष्टीकरण। संविधान र कानुनी शासनमा विश्वास गर्नेहरूको आह्वानमा आम हडताल भएको अर्का अध्यक्ष माधवकुमार नेपालको भनाई। आन्दोलनमा नागरिक स्तरबाट समर्थन प्राप्त गरेको भन्दै प्रजातन्त्रको घाँटी निमोट्ने विरुद्ध निरन्तर लड्ने नेपालको उद्घोष। प्रधानमन्त्री केपी शर्मा ओलीको कदम दक्षिणपन्थी अवसरवाद भएको नेकपा आन्दोलनरत पक्षका वरिष्ठ नेता झलनाथ खनालको आरोप। ओलीले पार्टी विधि, पद्धति, कार्यदिशा, सिद्धान्त तथा नीति सबै भुलेको टिप्पणी। अहिलेकै अवस्थामा एमसीसी पास हुन नसक्ने नेता खनालको दावी। सबै लोकतन्त्रवादी, गणतन्त्रवादी पार्टी र नागरिक समाजलाई प्रतिगमन विरुद्ध एक भएर लड्न आग्रह। संवैधानिक निकायहरूमा भएको नियुक्ति विरुद्ध सभामुख अग्निप्रसाद सापकोटाद्वारा सर्वोच्च अदालतमा रिट दायर। रिटमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री लगायत नियुक्ति लिएकाहरूलाई बनाइएको छ विपक्षी। रिटको पेशी आइतबारलाई तोकिएको सर्वोच्च अदालतद्वारा जानकारी। सरकारबाट श्रृङ्खलाबद्ध रूपमा संविधानको उल्लङ्घन भइरहेको सभामुख अग्नि सापकोटाको भनाई। आफू संविधानको रक्षार्थ सर्वोच्च अदालत पुगेको पनि सभामुख सापकोटाको दावी। नेपाली जनताले लामो त्याग र बलिदानीबाट ल्याइएको संविधानमाथि राज्य सञ्चालनमा रहेका नेतृत्वबाटै प्रहार भइरहेको जिकिर। नियुक्ति सम्बन्धी सबै पत्र आफूले फिर्ता पठाएको बताउँदै सभामुख सापकोटाले शपथ गराउने कार्य गरी राज्यको विधि, पद्धति र प्रक्रिया विपरीत भएको भनाई। आफूले कसैलाई फाइदा पुर्याउने भन्दा पनि देश र संविधानको रक्षाका लागि उभिएको सभामुख सापकोटाको प्रश्नोक्ति। संवैधानिक आयोगहरूमा भएका नियुक्तिको बदर माग गर्दै परेको रिटमा सर्वोच्च अदालतद्वारा राष्ट्रपति कार्यालय र सरकारलाई कारण देखाउन आदेश जारी। शुक्रबार न्यायाधीश कुमार रेग्मीको इजलासले रिटमाथि सुनवाई गर्दै दिएको हो यस्तो आदेश। सरकारले गत मङ्सिर 30 गते संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेपछि विभिन्न 11वटा संवैधानिक निकायमा 45 जनाको नाम गरेको थियो सिफारिस। सिफारिस भएको 45 दिनमा संसदीय सुनवाई समितिले आफ्नो निर्णय उपलब्ध गराउन नसके स्वतः नियुक्ति हुने रहेको छ कानुनी व्यवस्था। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनमा होमिएको नागरिक समाजद्वारा शीतल निवास नजिक निषेधित क्षेत्रसम्म पुगेर मार्च पास। प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमलाई राष्ट्रपति विद्यादेवी भण्डारीले साथ दिएको भन्दै समाजको विरोध। संविधानको व्याख्या न्यायालयले गर्नुपर्ने तर प्रधानमन्त्री ओली आफैले संविधानको व्याख्या गर्दै हिँडेको नागरिक समाजका अगुवाहरूको आरोप। सरकारले बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोगका पदाधिकारीको म्याद थप। सरकारको सिफारिसमा माघ 26 गतेसम्म रहेको दुवै आयोगका पदाधिकारीको म्याद आगामी असारसम्मका लागि गरिएको हो थप। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन अध्यादेश 2077 जारी गरेर म्याद थप। नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम अध्यादेश जारी गरेको राष्ट्रपतिको कार्यालयद्वारा जानकारी। सरकारद्वारा गठित भूमि सम्बन्धी समस्या समाधान आयोगद्वारा भूमिहीनको पहिचान तथा लगत संकलन सम्पन्न। कहीँ कतै र अन्चियारमा समेत भूमि सम्बन्धी हक नरहेका करिब 5 लाखको पहिचान गरी लगत संकलन गरेको आयोगद्वारा जानकारी। देशभरका सबै गाउँपालिकाका अव्यवस्थित बसोबास गरेकाहरूको पहिचान कार्य पनि सम्पन्न गरेको आयोगको भनाई।
स्थानीय तहले करिब 8 लाख परिवारको अव्यवस्थित बसोबास गरेको पहिचान गरी लगत संकलन सम्पन्न गरेर जिल्ला तहमा पठाएको र सार्वजनिक सूचना प्रकाशन समेत भइसकेको जानकारी। दाबी विरोध नआएमा तत्काल लाल पूर्जा वितरण गर्ने आयोगको तयारी। करिब 5 लाख भूमिहीनलाई जग्गाधनी पूर्जा र करिब 9 लाख जनतालाई व्यवस्थित बसोबास गराइसक्नुपर्ने आयोगलाई जिम्मेवारी। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणबाट नेपालमा थप 2 जनाको मृत्यु। मृतक संख्या 2035 पुगेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयद्वारा जानकारी। पछिल्लो 24 घण्टामा 105 जनामा संक्रमण पुष्टि। नेपालमा कुल संक्रमित संख्या 2,71,707 पुगेको पनि मन्त्रालयद्वारा जानकारी। हालसम्म 2,67,564 जना निको भएको तथ्याङ्क। हाल देशभर 2108 जना उपचाररत रहेको मन्त्रालयद्वारा जानकारी। धनुषाको जनकपुर धाममा आफ्ना नेता कार्यकर्तामाथि पूर्वाग्रही ढंगले बल प्रयोग भएको भन्दै नेकपा आन्दोलनरत पक्षको विरोध। दोषीलाई कारवाही नगरे थप संघर्षका कार्यक्रम घोषणा गर्ने चेतावनी। आन्दोलनकारीमाथि अश्रु ग्यास तथा गोली प्रहार गर्ने प्रहरीलाई कारवाही गर्न पनि माग। संघीयतालाई नै धरापमा पार्ने षड्यन्त्र भएकाले बाध्य भएर आन्दोलन गर्नुपरेको नेकपा आन्दोलनरत पक्षका नेता शत्रुघ्न महतोको भनाई। मौसममा आएको बदलीसँगै कर्णालीका उच्च हिमाली क्षेत्रमा हिमपात। हुम्ला सहित उच्च हिमाली जिल्लामा लामो समयपछि बिहिबार रातिदेखि हिमपात सुरु हुँदा हुम्लाको तापक्रम माइनसमा झर्यो। जिल्लाको उत्तरी भेगमा 1 इन्च र दक्षिण भेगमा वर्षा भएको जिल्ला प्रहरी कार्यालय हुम्लाद्वारा जानकारी। जिल्लामा हिमपात हुँदा खर्पुनाथ, सिमकोट र नामका गाउँपालिकाको जनजीवन कष्टकर। मेलम्ची खानेपानी आयोजना अन्तर्गतको हेडबक्स निर्माण 2 महिनाभित्र सम्पन्न गर्ने आयोजनाको लक्ष्य। गत पुसको दोस्रो सातासम्म सम्पन्न हुनुपर्ने भए पनि हेडबक्सको निर्माण कोभिड-19 का कारण भएको हो ढिलाइ। अहिले निर्माण धमाधम अघि बढिरहेकाले चैतसम्ममा सम्पन्न गरिसक्ने आयोजनाद्वारा जानकारी। हेडबक्समा कंक्रिट गर्ने, गेटको फ्रेम राख्ने लगायतका काम सकिएको र विद्युतीय काम लगायतका अन्य काम अझै बाँकी रहेको भनाई। पछिल्लो समय बालबालिकामाथि अनलाइन मार्फत हुने यौन शोषण बढ्दै गएको प्रतिवेदन सार्वजनिक। कोरोनाका कारण लकडाउन भएपछि बालबालिकाको इन्टरनेट प्रयोग बढेको र जोखिममा पर्ने सम्भावना पनि उत्तिकै बढेको प्रतिवेदनमा उल्लेख। अनलाइन मार्फत हुने यौन शोषणमा बालिकाका साथै बालकहरू पनि पर्ने गरेको प्रतिवेदनमा उल्लेख। शोषणमा पर्दा सहयोग माग्ने विषयमा बालबालिका अनभिज्ञ रहेको पनि सिबिन नेपालको भनाई। मेडी नेपाल हेल्थ केयर प्रणालीको आयोजनामा काठमाडौँको कालोपुलमा 3 दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन। नियमित चेक जाँच गर्ने र स्वास्थ्यको ख्याल राख्ने बानीको विकास गराउन शिविर सञ्चालन गरिएको आयोजकको भनाई। माघ 25 गतेसम्म सञ्चालन हुने शिविरमा ब्लड प्रेसर, सुगर, ज्वरो, तौल लगायत चेक जाँच गरिने। पाँचथरको फेवा खोलामा रहेका 3वटा विद्युत अवरुद्ध भएको 3 महिनापछि सञ्चालनमा। फिदिम नगरपालिका वडा नम्बर 1 को कार्तिके खोल्साबाट पहिरो आएर विद्युतको टनेल क्षति पुग्दा भएको थियो अवरुद्ध। वर्षाले क्षति पुर्याएको जलविद्युतलाई स्थानीय सरकार र नागरिकको सहयोगमा सञ्चालनमा ल्याइएको जानकारी। 995 किलोवाटको खुरङ्गा खोला जलविद्युत, 150 बीके1 र 240 किलोवाटको बीकेबी जलविद्युत भएको थियो बन्द। घरेलु तथा साना उद्योगहरूलाई ऋण प्रवाहमा सहजीकरण गर्न नेपाल उद्योग वाणिज्य महासंघ र नेपाल ब्याङ्कर्स एसोसिएसन बीच सहमति। एसएमईजहरूलाई ऋण सहजीकरणदेखि अन्य क्षेत्रमा सहयोग गर्न केन्द्रमा दुवै संस्थाको सहभागितामा कार्यदल गठन गर्ने पनि सहमति। दुवै संस्थाबीच छिट्टै एक सहमति पत्रमा हस्ताक्षर गरी अगाडि बढ्ने सम्झौता। साताको अन्तिम कारोबार दिन शुक्रबार सुनको मूल्य तोलामा 1100 रुपैयाँले घट्यो। शुक्रबार छापावाला सुन प्रति तोला 90,000 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। तेजाबी सुन प्रति तोला 89,550 रुपैयाँमा कारोबार भएको महासंघको भनाई। चाँदीको मूल्य तोलामा 10 रुपैयाँले घटेर प्रति तोला 1290 रुपैयाँमा कारोबार। ग्रीन लाइफ हाइड्रो पावरद्वारा शुक्रबारबाट सर्वसाधारणका लागि साधारण सेयर आइपिओ बिक्री खुला। प्रति किता 100 रुपैयाँ दरमा कुल 34,96,400 किता आइपिओ बिक्री खुला गरेको कम्पनीद्वारा जानकारी।
69,928 किता कम्पनीका कर्मचारी र 1,74,820 किता सेयर सामूहिक लगानी कोषलाई छुट्याइएको कम्पनीको भनाई। बाँकी 32,51,652 कितामा सर्वसाधारणले आवेदन दिन सक्ने। बाँके र बर्दियामा पर्यटकीय क्षेत्रको प्रचार प्रसारका लागि गरिँदै आएको टुर the ठाकुरद्वारा सुरु। नेपाल र भारतका 150 जना साइकल यात्री सहभागी टुर the ठाकुरद्वारा नेपालगञ्जको बागेश्वरी मन्दिरबाट सुरु। पर्यटन क्षेत्रको पहिचान र प्रचार प्रसारका लागि टुर the ठाकुरद्वाराले ठूलो सहयोग पुर्याउने विश्वास। ठाकुर बाबा मन्दिरको दर्शन, बर्दिया राष्ट्रिय निकुञ्जको भ्रमण, नेपालकै लामो पुल गुरुवा कर्णालीको घुमेर शनिबार साँझ थारू सांस्कृतिक कार्यक्रम गरिने। 25 गते बबई हुँदै सतखलुवा तालको अवलोकन गर्दै बाँसगढी नगरपालिकामा रहेको ओम केदारेश्वर धाममा आइपुगेर टुर the ठाकुरद्वारा समापन हुने। म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीका प्रमुख सहयोगी बिन हटेन पक्राउ। म्यानमारको सेनाले गरेको कुको व्यापक विरोध भइरहेको समयमा शुक्रबार याङ्गुन स्थित घरबाट पक्राउ गरिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। आफूलाई प्रहरीले राजद्रोह कानूनको आधारमा नियन्त्रणमा लिँदै याङ्गुनबाट नेपोत लगिएको हटेनको भनाई। आफूहरूलाई लामो समयदेखि निरन्तर नराम्रो व्यवहार गरिँदै आएको पनि हटेनको दावी। अफगानिस्तानको उत्तरी प्रान्त कुन्दुजमा शुक्रबार भएको झडपमा 26 जनाको मृत्यु। कुन्दुजको खानबाद जिल्लामा भएको झडपमा सरकार समर्थक 16 र 10 तालिबान लडाकुको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यममा उल्लेख। झडपमा सरकार समर्थक लडाकुका कमान्डर अब्दुल हकिम सहित 16 जनाको मृत्यु भएको पुष्टि। यमनमा जारी युद्धमा यसअघि गर्दै आएको सहायताबाट अमेरिका पछि हट्ने राष्ट्रपति जो बाइडेनको घोषणा। साउदी अरेबियाको नेतृत्वमा भइरहेका आक्रामक कारवाहीलाई दिँदै आएको समर्थन र हतियारको बिक्री रोक्ने जानकारी। विदेश नीतिबारे आफ्नो पहिलो मन्तव्यमा यमनमा युद्ध रोकिनु आवश्यक भएको राष्ट्रपति बाइडेनको भनाई। द्वन्द्वले मानवीय र रणनीतिक विनाश निम्त्याएको भन्दै त्यसको अन्त्य हुनुपर्नेमा जोड। Pakistan super league PSL T20 cricket दर्शक सहितको रंगशालामा हुने। पाकिस्तान सरकारले पीएसएलको नयाँ सिजनमा दर्शकलाई रंगशाला प्रवेशका लागि दिएको हो अनुमति। कोरोना महामारीका कारण यस अघिका प्रतियोगिता हुँदै आएका थिए बन्द रंगशालामा। फेब्रुअरी 20बाट सुरु हुने लिगमा रंगशालाको दर्शक क्षमताको 20%ले मैदान पुगेर खेल हेर्न पाउने। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।